Hello everyone, welcome to my channel. यो च्यानल तपाईहरुले भेटाउनु भएको छ भने हैन, ढुक्क हुनुस् कि एनइबी एक्जाममा कम्प्युटर सब्जेक्टमा तपाईहरुले कोडिङ सम्बन्धी सबै प्रोग्रामहरु, त्यो सी प्रोग्राम होस् या त्यो जाभा होस् या पीएचपी होस्, तीनवटै सबै प्रोग्रामहरु तपाईहरुले ढुक्क मजाले जान्न सक्नुहुन्छ र तपाईहरुलाई 15 नम्बर्स एमसीक्यू सहित है मार्क्सको आउँछ टोटल। यो प्रोग्राम चाहिँ तपाईहरुले ढुक्क गर्न सक्नुहुन्छ। ल अब धेरै कुरा नगरी अब भिडियोतर्फ। अब आज हामीले के गर्न्छौँ, सुरुवात यो च्यानलको फर्स्ट भिडियो हो। यो चाहिँ च्यानल नयाँ भयो भने म चाहिँ नयाँ होइन र यहाँनिर मैले चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू एउटा लिस्ट बनाएको छु। यो मध्ये म चाहिँ हरेक भिडियोमा एउटा एउटा क्वेसन चाहिँ सल्भ गरिदिनेछु। आज चाहिँ हामी जाभा स्क्रिप्टबाट नै सुरुवात गर्छौँ र आज फर्स्टमा छ यहाँनिर एउटा क्वेसन, इम्पोर्टेन्ट क्वेसन छ। यो चाहिँ write a JavaScript program to find factorial of given number. भन्दा पहिले तपाईहरुलाई स्ट्रक्चर बुझ्नुपर्ने हुन्छ है। ल हेर्नुस्, अब यहाँनिर एउटा जाभा स्क्रिप्ट प्रोग्रामको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा यहाँनिर मोडल छ है। यो भनेको अल प्रोग्राम, हामीले जति पनि जाभा स्क्रिप्टमा प्रोग्रामहरू लेख्छौँ त्यसमध्ये चाहिँ यो भनेको एकदम मेन चिज हो। यो भित्र हामीले प्रोग्राम के भित्र लेख्छौँ, स्क्रिप्ट भित्र लेख्छौँ है, स्क्रिप्ट भित्र लेख्छौँ है। बाहेक हामीले अरू याद गर्नु पर्यो कि HTML head title त सबैलाई थाहा नै हुन्छ किनभने यो क्वेसनमै दिएको हुन्छ के है, क्वेसनमै दिएको हुन्छ। तिमीहरूले टाइटल जुन छ त्यो क्वेसन अनुसार नै राख्ने हो। अब HTML सुरुवात गर्नु पर्यो। जाभा स्क्रिप्टमा हरेकमा सुरुवात गर्दाखेरि HTML बाट सुरु गर्नु पर्यो, हेड, अब टाइटल राख्नु पर्यो, त्यसपछि हेड क्लोज भइहाल्छ नै। त्यसपछि के हुन्छ, हाम्रो बडी सुरु हुन्छ। अब बडीभित्र के लेख्ने, स्क्रिप्ट लेख्ने हो। स्क्रिप्ट टाइप यो लेखिरहनु पर्दैन, इफ यो लेख्न मन छ भने लेख, नत्र हरेक कुराहरू फरक हुन्छ, कोहीमा टेक्स्ट नभएर अरू केही हुनसक्छ। त्यही भएर टेक्स्ट जाभा स्क्रिप्ट यो नलेख्दा पनि हुन्छ, सिधै स्क्रिप्ट ट्याग यसरी सुरुवात गर्न सक्छौँ, यसरी सुरुवात गरेर। अब स्क्रिप्टभित्र के गर्ने त, मेन कुरा त्यो बुझ्नु पर्यो क्या। हामीले प्रोग्राम घोक्ने भन्दा पनि बुझ्नेतर्फ लाग्नुपर्छ है। पहिला सुरु हुन्छ इनपुट ल्याउने। इफ क्वेसनमा इनपुट ल्याउने भनेको छ भने अवश्य नै इनपुट ल्याउनु परिहाल्यो। त्यसपछि प्रोसेसको काम हुन्छ, कम्प्युटरमा हुने नै यही हो प्रोसेस। प्रोसेसमा के हुन्छ, विभिन्न कन्डिसनहरू राख्नुपर्ने हुन्छ। हामीले यदि दुईवटा नम्बरहरू जोड्नु पर्यो भने सम गर्नु पर्यो है, X variable plus Y variable जोड्नु पर्यो, त्यसलाई अर्को सी भन्ने भेरिएबलमा लगेर राख्नु पर्यो भने यहाँनिर प्रोसेस भयो। अब कन्डिसन भयो, यो भइसकेपछि त अब हामीले यसलाई के गर्नुपर्छ, प्रिन्ट गर्ने हो। प्रिन्ट बाहिर के गर्ने हो, रिजल्ट निकाल्ने हो, आउटपुट हो। जाभा स्क्रिप्टमा इनपुट लिँदा चाहिँ हामीले भेरिएबलहरू विभिन्न युज गर्नुपर्ने हुन्छ। अब यहाँनिर एउटा प्रोग्रामको एउटा मोडल छ, हामीले यहाँ write a JavaScript function to add two numbers भन्ने छ। यसमा चाहिँ हामीले इनपुट लिँदा कसरी इनपुट लिएका छौँ भनेको छैन। ल भ्यार ए, यो भनेको भेरिएबल ए हो। जसरी सी प्रोग्राममा हामीले प्रिन्टएफ अनि इनपुट अ नम्बर भनेर स्क्यानएफमा लगेर राख्छौँ, त्योमा चाहिँ यहाँनिर प्रिन्टएफको काम केले गर्यो, यसले गर्यो। प्रम्प्ट भनेको एउटा डब्बा जस्तो निक्लिन्छ है, एउटा डब्बा जस्तो निक्लिन्छ, त्यहीको लागि हो यो प्रम्प्ट लेखेको। इन्टर फर्स्ट नम्बर भनेको छ यहाँनिर, योले चाहिँ के गर्ने हो, यो डिस्प्ले देखाउने हो, यो यसको काम छैन। अब स्क्यानएफको मेन काम भनेको यहाँनिर छ फर्स्ट आइएनटी। फर्स्ट आइएनटीले के गर्छ त, यसले चाहिँ स्क्यानएफको जस्तै काम गर्छ। लेभल एमा लगेर राख्यो नि, तर भ्यालु केमा राख्नु पर्यो, इन्टिजरमा। इन्टिजर यदि कन्स्ट्यान्ट नम्बर ल्याउँछ भने कन्स्ट भनेर हामीले चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ है। अब यहाँनिर हामीले इन्टिजर भ्यालु ल्याउनु छ भने चाहिँ इन्टिजर पर्स आइएनटी भनेर चाहिँ लियो। ओके छ, ओके छ। हामीले मेन कुरा के बुझ्नु पर्यो भनेपछि हामीले एउटा स्ट्रक्चर बुझ्नु पर्यो, यति कुरा। र हरेक प्रोग्राममा सेम प्रोसेस हो, यो चाहिँ लेख्नै पर्यो। क्वेसन के दिएको छ, हामीले कमेन्ट्स लेख्दाखेरि यसरी लेख्छौँ, JavaScript program to find factorial of given number. अब फ्याक्टोरियल भनेको के हो त्यो त तिमीहरूलाई थाहा नै होला है। 1 फ्याक्टोरियल भनेको 1 हो, 2 फ्याक्टोरियल भनेको 1 इन्टु 2 हो। इभन यही प्रोसेसले हुन्छ। र 0 को फ्याक्टोरियल भनेको कति हो त, 0 को फ्याक्टोरियल भनेको 1 हुन्छ हो।
तर यहाँनिर नेगेटिभ नम्बर्सको फ्याक्टोरियल हुँदैन। अब यति तिनवटा कन्डिसन चाहिँ बुझ्नु पर्यो। मेन कुरा यहाँनिर हामीले के गर्ने भनेको छ प्रोग्रामले, त्यो थाहा भइसकेपछि हामीलाई फ्याक्टोरियल निकाल्ने भनेको छ भनेपछि अब फ्याक्टोरियल कसरी निकाल्ने त्यो चाहिँ हामीले बुझ्नु पर्यो है त। ल हामीले बुझ्यौँ, तिनवटा कन्डिसन अप्लाई गर्यो भने यहाँनिर हामीले यसलाई चाहिँ सल्भ गर्न सक्छौँ। यो सुरुवात गर्दाखेरि HTML बाट सुरुवात गर्ने, हेड, त्यसपछि टाइटल आयो। टाइटलमा के लेख्यौँ, टाइटलमा लेखिदियो, छोटो लेखिदियो है, गिभन नम्बर, यो यस्तो है, बुझ है। टाइटल क्लोज पनि भइसक्यो, अब हेड क्लोज भइसक्यो है। सुरु भयो, बडीभित्र हामीले स्क्रिप्ट लेख्छौँ है त। ल अब यहाँनिर अघिनको कुरालाई रिकल गर। पहिला सुरु हामीले इनपुट लिने हो, त्यसपछि प्रोसेस भित्र के गर्ने हो, कन्डिसन लगाउने हो र त्यसपछि प्रिन्ट गरिदिने। यति तिनवटा काम गरेर पुग्छ हामीले। त्यो अनुसार हो भने हामीले के गर्नु पर्यो, एउटा नम्बर ल्याउनु पर्यो। नम्बर कस्तो, कन्स्ट्यान्ट नम्बर है, एक्ज्याक्ट नम्बर हुनु पर्यो। कन्स्ट नम्बर भनेर हामीले एउटा भेरिएबल लियो है। अब अघि नै मैले भनिसकेँ पर्स आइएनटी भनेको के हो, प्रम्प्ट भनेको के हो भन्ने कुरा मैले भनिसकेँ है। ल सरी, मैले यहाँ चाहिँ पोजिटिभ लेख्न खोजेँ। इन्टर नम्बर सिधै लेखिदिँदा हुन्छ। इन्टर नम्बर ब्राकेट क्लोज, दुईटा ब्राकेट छ है। यो त भयो, इनपुट चाहिँ लियो, यहाँनिर युजरले एउटा कुनै नम्बर राख्यो मानौँ। अब चाहिँ त्यसलाई तिनवटा कन्डिसन अप्लाई गर्नु पर्यो। त्यसको लागि if condition लाउनु पर्यो। If condition लगाइसकेपछि नम्बर के हुनु पर्यो, पहिला नेगेटिभबाट सुरु गरौँ है। ल नम्बर if 0 भन्दा कम छ भने त्यो अवश्य के भयो त, नेगेटिभ भयो। युजरले यहाँनिर इनपुट गर्यो एउटा नम्बर, अब त्यो चाहिँ नम्बर भित्र गएर बस्यो भनेपछि त्यो नम्बर यदि 0 भन्दा कम इनपुट गरेर रहेछ भने के गर्ने त, एलर्टले चाहिँ के काम गर्छ, प्रिन्ट गर्ने काम गर्छ। जस्तो हामीले सी प्रोग्राममा प्रिन्टएफ भनेर राख्छौँ, त्यसै गरी यहाँनिर एलर्ट अथवा document dot write, console dot log भनेर हामीले तिनवटा सक्छौँ है त। यहाँनिर प्रिन्टको लागि भनेर यहाँनिर चाहिँ यो चाहिँ युजरलाई भनिदिन्छौँ हामीले। नेगेटिभ भयो, यति भयो है त। अब हामीले के गर्छौँ, बन्द गर्छौँ। एउटा कन्डिसन अप्लाई भइसकेपछि अब if, else if र एल्स गर्छौँ हामीले तिनवटा कन्डिसनको लागि। अब हामीलाई मानौ युजरले 0 टाइप गर्यो भनेपछि नम्बर यो चाहिँ एक्ज्याक्ट 0 भनेको है, यो तिनवटा इक्वल टु भनेको, दुईवटा इक्वल टु राख्दा पनि हुन्छ, तर तिनवटा राख्दा के हुन्छ भनेको यो चाहिँ एक्ज्याक्टली भन्ने बुझाउँछ भने त हामीले सिधै 1 लेख्न सक्छौँ नि, हो, प्रिन्ट त गर्न सक्छौँ नि सिधै। हामीले कन्डिसन धेरै लाउनु पर्ने, दिमाग लाउनु पर्ने जरुरत त छैन। फ्याक्टोरियल सिधै प्रिन्ट गरिदियो भने यो जोड्नको लागि हामीले प्लस लेख्छौँ है। यो नम्बर यहाँनिर यहाँको भ्यालु आएर बस्छ है, भनेपछि यो नम्बरमा यदि 0 रहेछ भने यहाँनिर सिधै आएर के गर्नुभयो, फ्याक्टोरियल अफ 0 is 1, सिधै हामीले 1 प्रिन्ट गरिदियो। किन? किनभने 0को त फ्याक्टोरियल कति हुन्छ, 1 हुन्छ नि, हो, बास बुझ्यो नि। दुईवटा कन्डिसन अप्लाई भइसक्यो। अब अर्को भनेको मेन कन्डिसन है त, एल्स। अब सुरु गरौँ लेट। यो लेट भन्ने कुरा हामीले यहाँ माथि गर्दा पनि हुन्छ है। यहाँ स्क्रिप्टभित्र यहाँनिर लेट गरेर हामीले फ्याक्ट इक्वल टु 1बाट सुरु गर्नुभयो, 1 है, 0बाट त 0 यहाँनिर भइसक्यो, त्यही भएर 1बाट सुरु गर्नु पर्यो है। यसलाई चाहिँ प्रोग्राम गर्दा यो पहिले डिक्लेयर गर्न अलिकति अप्ठ्यारो लाग्छ, बुझिँदैन, त्यही भएर मैले यहीँनिर डिक्लेयर गरिदिएँ फ्याक्ट इक्वल टु 1। 1बाट के गर्ने, सुरु गर्ने। फ्याक्ट भन्ने नम्बर 1बाट सुरु हुन्छ। फर I equal to के हुनु पर्यो, बाट सुरु हुनु पर्यो। I is less or equal to number, मैले प्लस प्लस गरिदिएँ यहाँनिर, सम्झ्यो, यहाँनिर मैले I equal to 1 गरेँ मानौ। अब यो आईलाई ठुलो गराएर इक्वल टु गराइदियो भने नम्बर गरायो भने I minus minus घट्दो क्रममा जानु पर्यो क्या। यो र यो जुन गराए पनि मिल्छ, एउटै कुरा हो, यो भन्नु र यो भन्नु एउटै कुरा हो। अब त्यसपछि त्यो हो भने के गर्ने त, फ्याक्ट इन्टु I, यो गर्नु र यो गर्नु र यहाँनिर हेर है, मैले यहाँ दुई दुईवटा कुराहरू एकैचोटि बुझाउन कोसिस गर्दैछु। जाभामा यो भन्नु र fact equal to fact into I यो भन्नु एउटै हो। यो भनेको फ्याक्टमा लगेर राख्छ भनेको, आईलाई फ्याक्टसँग मल्टिप्लाई गरेर फ्याक्टमा लगेर राखिदिन्छ भनेको है। त्यस लेखिसकेपछि त के हुने भयो त, यो युजरले भनौँ, युजरले मानौ 3 को फ्याक्टोरियल निकाल्नु छ र उसले इनपुटमा के गर्यो, 3 भन्ने टाइप गर्यो मानौ है। 3 भन्ने टाइप गर्ने बित्तिकै के हुन्छ त, आईबाट 1बाट सुरु गर्ने भने फ्याक्ट भनेको कतिसम्म जानु पर्यो, 3सम्म। नम्बर जबसम्म 3 हुँदैन, number is equal to or greater 3 भइरहँदासम्म यो कन्डिसन चाहिँ के हुन्छ, अप्लाई हुन्छ। 3 हुँदासम्म जस्तो एकचोटि 1 जान्छ, एकचोटि 1 जान्छ, अनि फ्याक्ट अहिले 1 छ, 1 इन्टु 1 इक्वल टु 1 हुन्छ है, 1 हुन्छ, 1 हुन्छ। अब फेरि 2 को पालो आयो है, यो त लुप चलिरहेछ, I plus plus छ भनेको एकले बढ्दै जाने हो। 1 पछि 2 आयो, अब 2 छ यहाँ, यहाँनिर 2 छ, कन्डिसन ट्रु भयो। कन्डिसन ट्रु हुने बित्तिकै आईको भ्यालु अहिले कति छ, 1 छ। अब यो के हुने भयो, 1 इन्टु 2 हुने भयो। अब कति भयो, 2 भयो, 2 भयो है यहाँनिर। अब 2 पछि कति पालो आयो, 3, 3 को पालो आयो। अब I equal to 3 हुने भयो। अब 3 हुने बित्तिकै फ्याक्ट कति छ अहिले, 2 छ, फ्याक्ट अहिले 2 छ, यसरी जाने हो है। अब 3 हुने भयो, इन्टु 3, यहाँनिर आईको भ्यालु अहिले कति छ, 3 छ। सो 3 इन्टु 2 हुने भयो, यो भनेको 3 2 जा 6। यसरी चाहिँ फ्याक्टोरियल आउने हो। यसरी यो कन्डिसन अप्लाई हुँदै हुँदै यसरी फ्याक्टोरियल आउने हो। अब हामीले यसलाई सिधै प्रिन्ट गर्न सक्छौँ, एलर्ट। अब नम्बर भनेर राख्नुपर्छ, किनभने यो भनेको त युजरले जे टाइप गर्ने त्यही कुरा आएर यहाँनिर बस्ने हो नि त। जे टाइप गरेर यहाँनिर 3 आएर बस्छ, यदि 5 टाइप गर्छ भने 5 आएर बस्छ। यस जति हो त्यति, यसको भ्यालु यति हो भनेर हामीले चाहिँ राख्नु पर्यो भने चाहिँ प्लस गरेर जोडेर चाहिँ यसलाई कमाभित्र नराखेर जोडिदिनु पर्ने हुन्छ, त्यही हो प्लस। अब जस्तो यहाँनिर जोड्यो, अब फ्याक्ट आएर यहाँनिर बस्ने भयो के, फ्याक्ट लास्टवाला जति हुन्छ नि, जस्तो यहाँनिर 6 भयो कि नै हो, त्यो 6 आएर बस्ने भयो क्या। The factorial of 3 is 6 भनेर यहाँनिर बस्ने भयो। सक्यो, यति नै हो प्रोग्राम, यति नै हो। ल यो ब्राकेट बन्द भयो, ठिक छ। अब सक्यो, प्रोग्राम नै सक्यो, स्क्रिप्ट बन्द गर्ने। अब त्यसपछि के छ, बडी छ, बडीलाई पनि बन्द गर्नु पर्यो, बडी बन्द भयो। ल अब बडी पछि हेड त बन्द भइसकेको छ, टाइटल पनि बन्द भइसकेको छ है यता। अब हेड बन्द भइसकेको छ, एचटिएमएललाई बन्द गर्नु पर्यो, एचटिएमएल। ल यही नै हो हाम्रो प्रोग्राम। ल यति बुझ्यौ? ल कसले बुझ्यौ मलाई कमेन्ट गरिदिऊ, अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिऊ। यति भन्दै ल आजको भिडियो चाहिँ यही नै हो। ल नबुझेको कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला, प्लस यो च्यानल चाहिँ सेयर गरिदिनु होला है त। नयाँ नयाँ भिडियो आउने नै छ र अर्को नेक्स्ट भिडियो चाहिँ इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ, सी प्रोग्रामको म भिडियो लिएर आउने छु अर्को। ल यो चाहिँ यति नै।